यो प्रतिपक्षबाट भरोसा छैन जनतालाई। हर्क साम्पाङबाटै भरोसा भएपछि हर्क साम्पाङले जनताको प्रतिपक्षी भूमिका निर्वाह गरिदिएको मात्रै हो त्यो। अहिले तत्काल त्यो गर्नुपर्ने उनको दायित्व पनि हो, गरिरहेछ। हामीले त्यसै हर्क साम्पाङकोले राखेको भिजनलाई टेस्ट गरेर प्राज्ञिक बहसमा ल्याउने काम गरेर हर्क साम्पाङ भन्ने पुस्तक त्यसै लेखेको होइन नि। यसको पछाडि धेरै रिजनहरू छ क्या। त्यही पुस्तकमा हेर्नु त हर्कवाद आउनुको कारणहरू के हो भनेर त 22-23 वटा कारण त्यहाँ लेखिदिएको छु मैले, होइन? त्यो त मैले हर्कजीलाई सोधेर ल्याएको होइन, मैले त आम पब्लिकलाई सोधेर ल्याएको हो नि त। के कारणले आउनु पर्यो? हर्कजीले त एउटै कारण भन्नुभयो त्यहाँ, थाहा छ? पानी बोकेर तपाईँले सुन्नुभयो नि त, पानी लिनको लागि गाग्रो खाली गाग्रो बोकेर त्यो चतराको खोलामा माथि जङ्गलमा जानु पर्थ्यो, बाइकमा लिएर गयो अनि बोकेर ल्यायो। यो किन भयो भने उनको क्या किन यस्तो गरिरहनु परेको छ भन्ने प्रश्न उठ्यो। पहिलो प्रश्न अब्दुल कलामले भने जस्तो प्रश्नको सुरुवात के अरे, जसले प्रश्नबाट सफलताको सुरुवात हुन्छ र के, उनको दिमागमा पहिलो प्रश्न उठेको यो किन भइरहेको छ, यसरी खाली गाग्री लिएर बाइक लिएर पानी लिएर माथि जङ्गलमा गएर किन ल्याउनु भयो किन भन्ने जब प्रश्न उठ्यो, यसको लागि मैले अभियान चाल्नुपर्छ भन्ने भयो उहाँलाई। त्यही भएर त हर्क साम्पाङजीले भन्नुभएको छ नि त, त्यहाँनिर विकल्प व्यवस्था नगर है, विकल्प पहिले व्यवस्था गर है त भरे तिमीहरू के अरे सुकुम्बासीहरू पनि
खोइ त्यो इचङको नारायणको अपार्टमेन्टमा 45 परिवारभन्दा बेसी अट्दैन रे सर। सेतोपाटीले लेखिरहेछ कि लगेर त्यहीँ राखे हुन्छ सबै अटिबे।
होइन। मैले तपाईँलाई अघि भन्नु खोजेँ, तपाईँले मलाई पुरा गर्न दिनु भएन।
प्लिज अब पुरा गर्नु सर।
सुन्नुहोस्, तपाईँलाई के हुन्छ भने विभिन्न एनजिओ आइएनजिओहरूले भूकम्प पीडित भएको बेलामा धेरै ठाउँमा घरहरू बनायो नि त, सरकारले बनायो भन्दा बाहिर मान्छे आएर बनाइदियो नि त। यस्तो व्यवस्थापन गर्नलाई अहिले त्यस्तो सामाजिक संस्थाहरूलाई आह्वान गऱ्यो भने, जस्तै मदन राईले के भने 200 जनालाई बस्ने म दिन्छु जग्गा भने मदन राईले देशभरि कुन कहाँ कहाँ कुन कुन जिल्लामा भने हेर्नुहोस् है।
कसले?
अब त्यो त्यति भनिसकेपछि चाहिँ
उनको त के भन्छ तपाईँको मुस्ताङमा पनि जग्गा छ अरे नि त सर। मलाई उनको एउटा त्यो मुस्ताङको क्याम्पको एउटा सेक्रेट फोटो आएछ, अहिले नै त म रिभिल गर्दिनँ, तर मुस्ताङमा पनि उनको जग्गा चाहिँ रहेछ कि।
त्यही त मैले सुन्नु न, स्याउ खेतीको लागि त ऊ त एक्सपर्ट हो नि त। राजा वीरेन्द्र उनको स्याउ खेतीको क्याम्पमा उनले त्यहाँको हाकिम हुँदाखेरि राजा वीरेन्द्र गएर उनी त्यहाँ बसेको, राजा वीरेन्द्रले पार्टी खाएको, राजा वीरेन्द्रलाई कसरी लगेर मैले बेडमा सुताएको सबै मलाई सुनाउनु भएको छ नि। तपाईँ सुन्नु कुरा त धन्यवाद मलाई सबै भन्नुभएको छ नि, मलाई यसमा त मिडियामै भन्नुभएको छ क्या त तपाईँ उहाँले।
ए
त्यसमा तपाईँले त्यो हेर्न भ्याउनु भएको थियो। उहाँ एग्रिकल्चर भने कृषि इन्जिनियर हो नि त भन्दा हामीले भन्थ्यौँ। उहाँ जब म फर्स्ट टाइम गएँ नि 56-57 सालतिर खोटाङ क्याम्पस जाँच गराउनलाई, पत्रकार पनि थिएँ, क्याम्पस जाँच गराउनु गएको थिएँ, म घुमिरहन्थेँ, अलिक ग्याप भयो कि घुम्थेँ होइन। अनि त्यहाँ मान्छेले भन्छ यहाँनिर कृषि इन्जिनियर मदन राई भन्ने भन्छ, सबैले त्यहाँ मान्छ, हाम्रो खोटाङको गहना हुन् भन्थे क्या।
ठिकै छ।
सुकुम्बासीहरूलाई ब्रोइलर कुखुरा पाले जस्तै राजनीतिक पार्टीहरूले पालिरहेका रहेछन् पनि भन्नुहोस् एउटा तरिकाले। त्यो के भन्नु तपाईँलाई बताउँछु। 5 वर्षमा 11वटा भोट हाल्ने, 7वटा गाउँपालिका नगरपालिकामा, 2टा प्रदेशमा, 2टा के अरे सङ्घमा सामान्य पत्रको उ गरेर प्रत्यक्ष गरेर यो प्रत्येक वर्ष अरू हुन्छ नि, किन कुखुरा पाल्छन् अन्डा खानको लागि, मासु खानको लागि। अनि त्यो उनीहरूलाई तिमीहरू यहीँ बस, तिमीहरू बस्ने जातै यही हो भन्ने जस्तो बनाएर व्यवस्थित नगरिदिने, यहीँ बसिराख्यो भने यसो गरेर 5 वर्षमा त्यो 9वटा भोट के अरे 11वटा भोट चाहिँ हामी यसमा लिनुपर्छ भनेर 5 वर्षमा त्यो विभिन्न सङ्गठन बाहनाले तिमीलाई यो दिन्छु लाल पूर्जा भन्ने बाहनाले लोभ्याइ पट्याइ गरेर मैले के अरे त्यो उनीहरूलाई दिएँ, उनीहरूले त्यो 11 भोट लिइरहे, थाहा पाएन नि त बिचराहरूले तिनीहरूले। हिजो म हेर्नु, हिजो अस्ति बिहान म जहाँ बसेको थिएँ बर्दिवासमा, त्यो बोर्डिङ गर्दै हिँड्दा एउटा सानो चिया पसल झुप्डीमा देखेँ, त्यहाँ गएर बसेँ चिया खाउँ भनेर एक्लै घुमिरहेको थिएँ कि ठ्याक्कै एकजना मान्छेले मलाई चिन्नुभयो होइन। अनि तपाईँ डाक्टर विजय मिश्र होइन भन्नुभयो होइन। अनि म हो भने अब त्यहाँ चिनिहाल्नुभयो, उहाँको घर त्यहाँ लोकल हुँदो रहेछ, लोकल राजनीति पनि गर्नुहुँदो रहेछ। म जीवनभर माओवादी भएँ, यता आएर कतिपटक भोट हालेँ, त्यहाँ हाम्रो पोखरेलजी उठ्नुभएको थियो नि त। यसपालि चाहिँ मैले भोट हालिनँ भन्नुभयो क्या उहाँले। किन हाल्नु भएन भन्दाखेरि यो कति वर्षदेखि यो बर्दिवासको त्यो भूमि छ नि त लफडा सबै, अब त्यो लालपुर्जा त्यो मलाई जहिले पनि चुनाव त्यो दिलाइहाल्छु म भन्थेँ अरे क्या।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद,
आराम हुनुहुन्छ सर?
आरामै छु।
आश गरेका बालेन बास खोज्न आयो भन्दैछ नि मान्छे।
तत्काल त्यो लाग्छ होइन। त्यो फेरि खोज्न पनि फेरि कस्तो भनेदेखि नि, कति हतार क्या, जसरी आफू कुद्छन् नि।
धेरै धेरै मान्छेलाई के छ भने यो खिल निकाल्ने वर्ष हो, खिल निकाल्दाखेरि अलिकति समस्या त हुन्छ भनेर धेरैले त्यो भनिरहेछन्।
होइन, त्यो प्रसङ्ग फरक हो क्या।
हिजो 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 त्यो प्रश्न हिजो एकजनाले के भन्यो भने नि, तपाईँहरूलाई हामी उचित व्यवस्थापन गर्दैछौँ, त्यसकारण केही समयको लागि तपाईँहरूलाई दुःख हुन्छ, टेन्सन नलिनुहोस् भने क्या।
सुन्नु, यसमा
तर यो चाहिँ कस्तो भयो नि, तपाईँलाई हामी नयाँ लुगा दिँदैछौँ, एकछिन चाहिँ तपाईँ नाङ्गै बस्नुहोस् भने नाङ्गो पारे जस्तो भयो क्या। त्यो चाहिँ कतिको उचित हो भन्ने।
त्यही होइन, म त्यसको यस्तो छ, मैले के देखेँ भनेदेखि नि, त्यसमध्ये त्यो के अरे सुकुम्बासी समस्या समाधान गर्नको लागि म पनि धेरै सुकुम्बासी समस्या समाधानमा मैले धेरै रिसर्चहरू गरेको छु क्या। त्यहाँ मान्छेहरू कसरी बस्छन्, कसरी दिनचर्या हुन्छ, अब होटलमा लगिदियो भने यिनीहरू यी सुकुम्बासी भनेको थर्ड क्लास मान्छे हुन्, यिनीहरूलाई होटलमा लगे खुसी हुन्छन् भन्ने खालको उसको मानसिकता हो क्या।
को
सरकारको मान्छे त्यही भयो त अनिखेर होटल
होइन, यो मान्छे त यस्तो रहेछ नि त, यो मान्छे त गरिब मारा रहेछ नि त, यो बालेन भन्ने प्रधानमन्त्री।
होइन।
हेर्नुहोस् न, उसको जन्मदिनको छेको पारेर उसले बस्ती हटाउन सुरु गरेको छ भनेपछि त्यो मान्छेको सोच हेर्नुहोस् त कति डेन्जरस छ।
तपाईँ
आफ्नो जन्मदिनमा नि अरूलाई पीडा दिन्छ कसैले? त्यो भनेको शारीरिक सोच हो, अरूको दुःखमा रमाउने सोच हो।
त्योभन्दा तपाईँले अर्को एक क्वेसन, केपी ओलीलाई भाग्न बाध्य पार्ने सुरक्षा निकायहरू सुकुम्बासीलाई चाहिँ यसरी हटाउनु पाइँदैन, अलिक दिन पर्खनुहोस्, त्यसको ग्रेडिङ गर्नुहोस्, घर बनाउनुहोस् मात्रै हटाउनु भन्न सकेन त्यो सुरक्षा निकायले भन्नु खोजेँ क्या।
आफै बन्दुक लिएर गएको छ सेना, के सक्नु? आफै बन्दुक लिएर चाहिँ सुकुम्बासी हटाउन गएको छ।
त्यो त मैले देखेँ, तर मैले भनेको त्यो त उनीहरूको लागि गइदिए भनेपछि यो यसमा चाहिँ यो चाहिँ रहस्य छ क्या। तपाईँ त्यही भएर मैले त्यो कुरा उठाएको। किन मैले केपी ओलीसँग इक्जाम्पल दिइरहेको छु तपाईँलाई। केपी ओलीलाई चाहिँ बचाउनको लागि 5 मिनट मैले ढिलो गरेर म मर्छु भनेर भनिसकेँ केपी ओलीले। भनेपछि केपी ओलीलाई चाहिँ बाहिर निकालेर बालेन्द्रजीलाई इन्ट्री गरेर बालेनजी मार्फत, बालेनजी त मैले तपाईँ रोबोट प्रधानमन्त्री भने होइन,
जी त नभन्नु न, बालेन शाह भन्नुहोस् कि प्रधानमन्त्री जी भन्नुहोस्, होइन? बालेनजी त किन भन्नुपर्छ?
यसो हो, तपाईँले हेर्नुभयो भने उमेरको हैसियतले भनेको। अब तपाईँले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, हामी त मधेसमा त जी भन्दा के अरे सम्मान नै हुन्छ क्या।
सम्माननीय प्रधानमन्त्री भन्नु न बरु। आजकल जी थप्नु चाहिँ मलाई चाहिँ मन लागेन सर त्यो, किनभने जी त अरू पनि थपिन्छ हेर्नुहोस्।
उहाँ होइन, मधेसको कल्चरमा त्यो जी भनेपछि सम्मान हुन्छ, उसले बुझ्छन् बालेनजीले। तपाईँ हेर्नुहोस्, बालेनजीको एरियामै म महोत्तरी जिल्लामै हिजो 4 दिन बसेर आएको तालिम दिएर। मैले मधेसभरिको मधेस प्रदेशको 8वटा जिल्लाको सिनियर पत्रकार साथीहरूलाई आधारभूत पत्रकार तालिम कसरी सञ्चालन गर्ने भन्ने विषयमा केन्द्रित गरेर मास्टर टट चलाएर आएको त्यहाँनिर म र धर्मेन्द्र जाति, अब पहिले राष्ट्रसङ्घको अध्यक्ष पत्रकार महासङ्घ दुईजना भएर हो। अब त्यहाँनिर पनि धेरै कुराहरू उठ्थ्यो होइन, अखबारमा उठ्थ्यो नि त्यो कुराहरू। अब यो सुकुम्बासी समस्या समाधान गर्न हो, बर्सातको सिजन आउन आँटेको छ, खोलाको छेउमा नबस है भन्दा पनि बस्ने, रात बाँड्न जानुपर्ने स्थिति एउटा छ नि त्यो। त्यस कारणले त्यो भावनाबाट गरेको हो भने आखिर दुई असारमा त पानी बाढी आइहाल्थ्यो, फेरि उठाएर त्यति लगेर राख्नु पर्थ्यो, पहिलेदेखि लगेर राखे।
होइन होइन, यस्तो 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 सर, सुन्नु न, तपाईँसँग मैले कुरा नगरेको लामै समय भयो, यो विषयमा धेरैजनासँग कुरा गरिसकेँ होइन। अब यो विषय त छर्लङ्ग भइसक्यो। काठमाडौँका नदी किनारका धेरै बस्तीहरू तपाईँको सरकारले उठाइ पनि सकेको छ। जोखिमपूर्ण बस्ती भनेर उसले सबभन्दा धेरै बागमती भनेको थियो, जहाँ जहाँ एडिबीको लोन आउँदैछ त्यो एडिबीको लोन आउने ठाउँहरू त उसले हटाइसकेको छ, मनोहरा र बागमतीको, अब अन्य ठाउँको पनि हटाउन लागेको छ। तर कुरा काठमाडौँको मात्रै रहेन क्या सर। बालेन शाहले देशैभरि 77 जिल्लाका सबै अतिक्रमित सरकारी जग्गामा बनेका घर टहराहरू हटाउनको लागि निर्देशन दिएका छन् 77 जिल्लामा।
बालेन शाहलाई मात्र
सुन्नु न, कसले त
सुन्नु नि तपाईँ, त्योभन्दा डेन्जर कुरा छ।
सुन्नु न, अब
बालेन शाहलेको चिठीभन्दा पहिले नेपाल आर्मीको चिठी गएको छ।
नेपाल आर्मीको पनि चिठी क्या। अब मैले यही सोध्दैछु कि प्रश्न, यो यति बेला नि बेमौसमी बाजा किन बजाउन खोजेको होला? जबकि हेर्नुहोस् है, तपाईँलाई एउटा प्रसङ्ग भन्छु, काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उनको श्रीमती हस्पिटल गएर फर्किँदाखेरि केही मिनट उनको गाडी रोकिँदाखेरि उनले सिंहदरबार जलाइदिन्छु भने। आफ्नो सन्तानको त्यति धेरै माया हुँदो रहेछ, आफ्नो परिवारको त्यति धेरै माया हुँदो रहेछ होइन। ती व्यक्तिहरू भोलि जिहादी भएर निस्क्यो भने के होला सर? देशभरका 15 लाख सुकुम्बासीको घर टहरा अहिले जुन खाली गर्नको लागि नेपाली सेना र बालेन शाहले जुन रणनीति भूमिका खेलेका छन्, यो देशलाई दीर्घकालीन द्वन्द्वमा लैजाने खतरनाक योजना हो।
त्यतातिर हामी नजाउँ। नेपालको संविधानले मान्छेलाई घर दिनुपर्ने, घडेरी दिनुपर्ने भनेको छ
होइन, अव्यवस्थित बसोबासीलाई पनि हटाउन पाइँदैन भूमि ऐन अनुसार, तर यो त अब सबै बन्दुकको नालमा जे पनि गर्ने भयो।
होइन। अव्यवस्थित भनेर त लाल पूर्जा, अर्काको लाल पूर्जामा गएर बस्नु पनि पाइँदैन।
नै अव्यवस्थित बसोबासीलाई पनि तपाईँको भूमि ऐन अनुसार त हटाउन पाइँदैन नि त, 10 वर्षभन्दा बेसी बसिसकेका मान्छेलाई।
अनि 10 वर्षको प्रमाण त्यही त, तर अब कहाँ बसेको छ, बस्तीयोग्य ठाउँमा बसेको 10 वर्षभन्दा यसो हुनु, त्यो कानुन बनाउँदै डिफेक्ट के छ भनेदेखि बस्तीयोग्य ठाउँमा बसेको 10 वर्षदेखि बसेकोलाई हटाउन पाइँदैन भन्नु पर्थ्यो।
अनि त्यो चन्द्र ढकाल, सुन्नु, चन्द्र ढकालले चाहिँ त्यो डाँडो मुकुलुङको त्यस्तो पवित्र डाँडोमा उसले केबल कार बनाउन चाहिँ पाउने, त्यो चाहिँ बस्ती
अब यहाँ तर खोलाको त खोला त्यो त कमिसनको खेल हो नि त, त्यो कसले गरेको त, त्यो बालेनले गरेको होइन।
हो। कमिसनको खेलले चाहिँ सरकारी जग्गा पाउने, यहाँ सरकारी जग्गा भन्छन् कि सर, हेर्नुहोस् न, अस्ति हर्क साम्पाङले पनि भने सरकारी जग्गा सरकारी जग्गा भनेका छन्, ती जनता पनि त सरकारी हुन् नि। मुकुलुङको डाँडो, चन्द्रागिरीको डाँडो चाहिँ उसले फेरि रोयल्टी तिरेर चलाउन पाउने, सरकारको डाँडो, सरकारी डाँडोमा स्थायी संरचना बनाउन पाउने, अनि गरिबले चाहिँ झुपडीमा टाउको लुकाउन नपाउने भने क्या।
त्यही यो चाहिँ सबभन्दा ठुलो के हो, सरकारका अधिकांश सरकार, कुनै कुनै व्यक्ति अपवाद है, अधिकांश सरकारका निकायका मान्छेहरू कमिसनको भएपछि जस्तोसुकै कानुन बनाएर पनि धनीमनीलाई दिन्छन्।
किन हटाउन खोजेको सर सुकुम्बासी? यो मैले यो त सानो षड्यन्त्र छ जस्तो लागेन, यो बताउनुहोस् त। अमेरिकी तपाईँको यो के के मान्छेहरू
यस्तो होला क्या, सुकुम्बासी बस्ती धेरै कम्युनिस्टहरूको भयो होला, नेपालमा कम्युनिस्टलाई पतन गराउनु खोज्छ तपाईँलाई मैले भने होइन,
कम्युनिस्ट पतन भइसक्यो त, अब योभन्दा बेसी कति पतन गराउने?
होइन त्यो त्यही पनि अब त्यो
सुकुम्बासीलाई कुटेर कम्युनिस्टलाई पतन हुन्छ?
तपाईँले होइन यसो छ, तपाईँले जुन जुन बस्तीमा त्यहाँको एउटाले भन्दै थियो नि त, कुन चाहिँ यहाँ हाम्रो मेयर हुनुहुन्छ एकजना, उहाँ मेयरले यसो गर्नुहुन्छ भने एउटा अपाङ्गता भएको मान्छेले भनेको देख्नुभएको थियो नि त होइन। त्यो मेयर पद हेर्नु, मेयर पदै क्रिएट गरेर रहेछ
नै नै, एका ठाउँका सुकुम्बासी बस्तीमा त्यो हो क्या। तर देशभरका ऐलानी जग्गा कति छ भन्नु त? त्यो एउटा सांसदै, त्यो सुन्नु सुन्नु, त्यो सुन्नु न, त्यो एउटा के सुन्नु सुन्नु सुन्नु, त्यो एउटा त्यो नेता छ नि, त्यो एउटा केपी खनाल भन्ने सांसद, त्यो आफै सुकुम्बासी रहेछ भने हेर्न, ऐलानी जग्गामा घर बनाएर रहेछ
भने त्यो त्यही मैले भने सुन्नु न, तपाईँलाई मलाई भन्नु सुकुम्बासी बस्तीबाट सुन्नु, सुकुम्बासी त्यही मैले सुन्नु न, त्यो त बस अब सांसद चाहिँ सुकुम्बासी हुनुहुँदैन भन्ने फेरि कन्सेप्ट नगरौँ होइन।
ऊ आफैले भने। अनि त्यसको घर नि भत्काउनु पऱ्यो नि त पहिला।
सुन्नु, मलाई एउटा कुरा भन्नु, मेरो कुरा सुनाएको दिनु है। सुकुम्बासीहरूलाई ब्रोइलर कुखुरा पाले जस्तै राजनीतिक पार्टीहरूले पालिरहेका रहेछन् पनि भन्नुहोस् एउटा तरिकाले। त्यो के भन्नु तपाईँलाई बताउँछु। 5 वर्षमा 11वटा भोट हाल्ने, 7वटा गाउँपालिका नगरपालिकामा, 2टा प्रदेशमा, 2टा के अरे सङ्घमा सामानपत्रको उ गरेर प्रत्यक्ष गरेर यो प्रत्येक वर्ष अरू हुन्छ नि, किन कुखुरा पाल्छन् अन्डा खानको लागि, मासु खानको लागि। अनि त्यो उनीहरूले तिमीहरू यहीँ बस, तिमीहरू बस्ने जातै यही हो भन्ने जस्तो बनाएर व्यवस्थित नगरिदिने, यहीँ बसिराख्यो भने यसो गरेर 5 वर्षमा त्यो 9वटा भोट के अरे 11वटा भोट चाहिँ हामी यसमा लिनुपर्छ भनेर 5 वर्षमा त्यो विभिन्न सङ्गठन बाहनाले तिमीलाई यो दिन्छु लाल पूर्जा भन्ने बाहनाले लोभ्याइ पट्याइ गरेर मैले के अरे त्यो उनीहरूलाई दिएँ, उनीहरूले त्यो 11 भोट लिइरहे, थाहा पाएन नि त बिचराहरूले तिनीहरूले। हिजो म हेर्नु, हिजो अस्ति बिहान म जहाँ बसेको थिएँ बर्दिवासमा, त्यो बोर्डिङ गर्दै हिँड्दा एउटा सानो चिया पसल झुपडीमा देखेँ, त्यहाँ गएर बसेँ चिया खाउँ भनेर एक्लै घुमिरहेको थिएँ कि ठ्याक्कै एकजना मान्छेले मलाई चिन्नुभयो होइन। अनि तपाईँ डाक्टर विजय मिश्र होइन भन्नुभयो होइन। अनि म हो भने अब त्यहाँ चिनिहाल्नुभयो, उहाँको घर त्यहाँ लोकल हुँदो रहेछ, लोकल राजनीति पनि गर्नुहुँदो रहेछ। म जीवनभर माओवादी भएँ, यता आएर कतिपटक भोट हालेँ, त्यहाँ हाम्रो पोखरेलजी उठ्नुभएको थियो नि त। यसपालि चाहिँ मैले भोट हालिनँ भन्नुभयो क्या उहाँले। किन हाल्नु भएन भन्दाखेरि यो कति वर्षदेखि यो बर्दिवासको त्यो भूमि छ नि त लफडा सबै, अब त्यो लालपुर्जा त्यो मलाई जहिले पनि चुनाव त्यो दिलाइहाल्छु म भन्थ्यो अरे क्या तिनले, जहिले पनि।
अब ती सबलाई उठाउनुपर्छ, ती सबलाई उठाउनुपर्छ। अब होइन, त्यो खोला किनारको सुकुम्बासीलाई उठाउने हो भने नि त्यहाँ पक्की भवन बनाउनेहरू नि, पूर्व पश्चिम राजमार्गमा पक्की भवन बनाउनेहरू सबलाई उठाउनुपर्छ नि।
सुन्नु
त्यो ऐलानी जग्गामा घर बनाउने त्यो सांसद छैन, त्यो सांसदको पनि घरमा हान्नुपर्छ डोजर।
सुन्नुहोस् न, मैले भनेको तपाईँलाई के भन्छु भने सुन्नुहोस्, त्यो
अनि सुकुम्बासीलाई चाहिँ नै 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 त्यो ऐलानी जग्गामा बस्नेहरूलाई नि अब हान्नु पऱ्यो नि सर डोजर।
त हान्न पाइँदैन।
किन पाइँदैन?
किनभनेदेखि होइन उनीहरूको त्यो मैले भने नि पहिरो जाने ठाउँमा, पानी के अरे खोला पस्ने ठाउँमा अथवा सडकको किनारमा, सडकको किनार चेपेर, अब त्यो किनार भन्दा फेरि किनार बस्ने सडकको जुन जति यति यति मिटर तोकेको हुन्छ नि, होइन त्यहाँ त होइन सडक ठुलो बनाएको छ क्या, काहीँ काहीँ हुन्छ क्या त्यो सडकको उसभन्दा जति मिटर भन्यो त्योभन्दा त्यही भित्रै बनाएको घरहरू छ।
यिनीहरूलाई चाहिँ हान्न पाउने, झोपडीमा मात्रै लाग्ने डोजर। अनि त्यो बर्दिवास सडकै चेपेर बना त हो।
त्यस्तो तिनवटा मैले भने है, सबैले यो सुन्नु होला। पानी प्रत्येक वर्ष एकपटक पानी पसेर डुबान हुने बस्ती छ भने सुकुम्बासी बस्ती, अथवा पहिरो गिरेर जाने आँटेको छ भनेदेखि, र अथवा तपाईँले हेर्नुभयो भने सडकलाई मिचेर बनाएको बस्ती छ भने यो तिनवटा क्यारेक्टरको भएकोलाई हटाउनु पर्छ। तर त्यो पनि तपाईँले भनेको वैकल्पिक व्यवस्था पहिले नै गरेर, वैकल्पिक व्यवस्था त्यो लगेर रङ्गशालामा राख्ने वैकल्पिक व्यवस्था होइन, त्यो त विपद आफै पायो भने प्रकृतिले विपद पार्थ्यो, सरकारले पनि विपद पारेको त घटना पहिलो हो नि यो त।
प्राकृतिक विपदहरू जुन आइपर्छ, प्राकृतिक कारणले, प्रकोपको कारणले बाढी आउँछ भनेर उहाँहरूलाई त्यहाँ सारेको भनिन्छ नि त। अनि तर त्यो सार्ने स्टाइल त फेरि त पनि प्रकोप जस्तै भयो त, विपद जस्तै भयो। सरकारले बनाएको आर्टिफिसियल विपद सिर्जना गरेर त्यसरी लगेको छ। यसलाई चाहिँ के गर्नु पर्यो भनेदेखि छिटोभन्दा छिटो उनीहरूलाई, जसरी इन्डियामा पनि गर्छ क्या त्यो, दिल्लीमा मलाई प्रदीप दाइले भन्नुहुन्थ्यो, प्रदीप गिरीजीले, कि त्यो जुन बस्तीहरू बसेको छ नि अपार्टमेन्टमा बनाएर सबै किसिमको मान्छेलाई उनीहरूको पैसा आर्थिक अवस्थाले भ्याउने गरी, कतिजनाले के गर्छ भने पैसा छैन भने फ्रीमै, होइन म 50 वर्षमा तिर्छु भन्यो भने पनि किस्ता सानो सानो किस्ता बनाएर दिने क्या, 20 वर्षमा तिर्छु भन्दाखेरि उनीहरूलाई तिरेर आफ्नै अनरसिप लिन पनि मन हुँदो रहेछ क्या मान्छेहरूलाई, हुन्छ नि अलिअलि गरेर तिर्ने, आफ्नै अनर भयो भने आफ्नो सम्मान हुन्छ भन्ने भावना पनि मान्छेमा हुँदो रहेछ, एउटा त्यो इगो पनि मान्छेमा हुँदो रहेछ क्या। त्यसो भएपछि त्यो साइकोलोजी ट्रिट गरेर पहिले बनाएर यसपालि त यो बजेटमा 10 लाख सुकुम्बासीहरूको लागि फेरि अहिले तपाईँले हेर्नुभयो भने घर बनाउने भन्ने निर्णय गरेर त्यो दियो भने फेरि त्यो के गर्छन्, ठेक्का लगाएर म बनाइदिन्छु भन्छन्, काम यस्तो आधार छोडिदिए हुन्छन्।
होइन भने के सर, 10 लाख घर बनाउनु कति पैसा लाग्छ, जमिन कति लाग्छ होइन? अलिकति तपाईँको रिलायबल, अलिकति त्यो के भन्छ प्र्याक्टिकल कुरा गर्नु। यो 1000जना सुकुम्बासीको व्यवस्थापन गर्नु सकेको छैन, 1000 घर परिवारको सुकुम्बासीको व्यवस्थापन गर्नु सकेको छैन, बिजोक अवस्थामा लगेर राखेको छ,
त्यही त होइन, यो चाहिँ यो के
मान्छे जान दिएको छैन कस्तो अवस्थामा छ भनेर। त्यहाँ भिडियो खिचेर केहीले हालेका थिए, तिनलाई पनि अहिले ब्यान्ड गरिदियो, थाहा पाउनु भयो नि। त्यहाँभित्रबाट अस्ति पानी परेको रात बिचरा केही सुकुम्बासीहरूले हेर्नुहोस् हाम्रो बिजोग भनेर भिडियो हालेको थिए, तिनलाई पनि ब्यान्ड गरिदियो कि। गरिब मारै रहेछ कि सर यो मान्छे त, बरु केपी ओली होइन, यो के अरे देउबा प्रचण्ड भन्दा त झन् थर्ड क्लासको रहेछ क्या मान्छे।
म चाहिँ यस्तो
यिनीहरूले कमसेकम गरिबलाई जे भए पनि के भन्छ, कहिले यसरी गरिबको बस्तीमा दोजो त चलाएन नि।
त्यही त होइन, सुन्नु यस्तो छ त, मैले सेभ the children, UNICEF यस्तो आइएनजिओहरू छ नि, सुन्नु न, मैले भन्दिनँ, मलाई
त्यो बच्चाहरूलाई के बितिरा सुन्नु न, एउटा बच्चाले त भत्केको टहराबाट यसरी त्यो हात हालेर के निकाल्यो होला भने उसले कलम निकालिरहेको रहेछ क्या।
आफ्नो कलम
भोलि तिनै बालेन शाहको सन्तान त्यस्तो ठाउँमा परे के हुन्छ? तपाईँ मेरो सन्तान त्यस्तो ठाउँमा परे के हुन्छ कि सर? त्यो अवस्थामा पुगे के हुन्छ? अवस्थाले कतिलाई पुर्याएको हो नि, सबै तपाईँको रहरले त होइन होला नि त।
होइन, ठिकै छ होइन, त्यो त्यही भएर त हर्क साम्पाङजीले भन्नुभएको छ नि त, त्यहाँनिर विकल्प व्यवस्था नगरेको नगर है, विकल्प पहिले व्यवस्था गर है त भरे तिमीहरू के अरे सुकुम्बासीहरू पनि
खोइ त्यो इचङको नारायणको अपार्टमेन्टमा 45 परिवारभन्दा बेसी अट्दैन रे सर, सेतो पार्टीले लेखिरहेछ कि लगेर त्यहीँ राखे हुन्छ, सबै अट्ने भए।
होइन। मैले तपाईँलाई अघि भन्नु खोजेँ, तपाईँले मलाई पुरा गर्न दिनु भएन।
प्लिज अब पुरा गर्नु सर।
सुन्नुहोस्, तपाईँलाई के हुन्छ भने विभिन्न एनजिओ आइएनजिओहरूले भूकम्प पीडित भएको बेलामा धेरै ठाउँ घरहरू बनायो नि त, सरकारले बनायो भन्दा बाहिर मान्छे आएर बनाइदियो नि त। यस्तो व्यवस्थापन गर्नलाई अहिले त्यस्तो सामाजिक संस्थाहरूलाई आह्वान गऱ्यो भने, जस्तै मदन राईले के भने 200 जनालाई बस्ने म दिन्छु जग्गा भने मदन राईले देशभरि कुन कहाँ कहाँ कुन कुन जिल्लामा भने हेर्नुहोस् है।
कसले?
अब त्यो त्यति भनिसकेपछि चाहिँ
उनको त के भन्छ तपाईँको मुस्ताङमा पनि जग्गा छ अरे नि त सर। मलाई उनको एउटा त्यो मुस्ताङको क्याम्पको एउटा सेक्रेट फोटो आएछ, अहिले नै त म रिभिल गर्दिनँ, तर मुस्ताङमा पनि उनको जग्गा चाहिँ रहेछ कि।
त्यही त मैले सुन्नु न, स्याउ खेतीको लागि त ऊ त एक्सपर्ट हो नि त, राजा वीरेन्द्र उनको स्याउ खेतीको क्याम्पमा उनले त्यहाँको हाकिम हुँदाखेरि राजा वीरेन्द्र गएर उनी त्यहाँ बसेको, राजा वीरेन्द्रले पार्टी खाएको, राजा वीरेन्द्रलाई कसरी लगेर मैले बेडमा सुताएको सबै मलाई सुनाउनु भएको छ नि। तपाईँ सुन्नु न कुरा त तर्केर मलाई सबै भन्नुभएको छ नि, मलाई यसमा त मिडियामै भन्नुभएको छ क्या त तपाईँ उहाँले।
ए
त्यसमा तपाईँले त्यो हेर्न भ्याउनु भएको त उहाँ एग्रिकल्चर भने कृषि इन्जिनियर हो नि त भन्दा हामीले भन्थ्यौँ। उहाँ जब म फर्स्ट टाइम गएँ नि 56-57 सालतिर खोटाङ क्याम्पस जाँच गराउनलाई, पत्रकार पनि थिएँ, क्याम्पस जाँच गराउनु गएको थिएँ, म घुमिरहन्थेँ, अलिक ग्याप भयो कि घुम्थेँ होइन। अनि त्यहाँ मान्छेले भन्छ यहाँनिर कृषि इन्जिनियर मदन राई भन्ने भन्छ, सबैले त्यहाँ मान्थे, हाम्रो खोटाङको गहना हुन् भन्थे क्या।
ठिकै छ। अब तिनले बसाएको बस्तीमा त पठाउनु हुँदैन सुकुम्बासीलाई, फेरि त्यहाँ पनि के गर्लान् होइन, अब यौन शोषण गर्लान् के गर्लान्
होइन त्यस होइन, त्यो तपाईँले होइन सबै सन्दर्भमा त्यो भन्नु हुँदैन। उसले बसाउने बित्तिकै उसले बसाएको हुँदैन नि त, सरकारलाई दिन्छु भने सरकारले घर बनाउँछ नि त, जग्गा दिने उसले होइन त।
होइन। तर उनीमाथि आरोप त लागेको छ नि त, त्यही भएर अब उनको भनाइमा नलागौँ के।
अब त्यो सुन्नुहोस्, आरोप भनेको कस्तो खालको हुन्छ भने कतिपय आरोपहरू कसरी लगाइन्छ र के गरिन्छ र भन्ने कुराहरूको बारेमा त्यसो पछि फेरि अर्को एपिसोडमा हामी कुरा गरौँला होइन। अब तर कसैले विकासको लागि जग्गा दान दिन्छु भन्दाखेरि र त्यो जग्गा बस्तीयोग्य छ भने सरकारको मान्छेले प्रतिनिधि गएर कुरा गरेर ल बस्तीयोग्य दिनुहुन्छ भने कहाँ कहाँ छ त लु भन्नुहोस् भनेर लिस्ट बनाएर दिएर त्यो प्रयोग गर्न सकिन्छ। यसले गर्दा के भने मैले त के देख्छु भनेदेखि यदि सरकारले गर्दैन भने हामी छौँ भनेर समाधानबाट बनाउँछौँ भनेर त्यस्तो जग्गा दिने मान्छेहरू हामी छौँ, समाधानबाट बनाउँछौँ, हामी सुकुम्बासीलाई बस्न व्यवस्था गर्छौँ भनेर हर्क साम्पाङले पनि अभियान चलाउन सक्छन्।
त्यस्तो तोरीको फुल जस्तो कुरा गर्नु भएन नि सर। त्यो गिरिबन्धुको जग्गामा 10,000 करोड केपीओलीले भ्रष्टाचार गरे भनेर आरोप लगाउने यही बालेन शाह हो। अब लगेर गिरिबन्धुको जग्गामा राख्नु परेन, 400 बिघा जमिन त्यहाँ छ, त्यो कन्फिस्केट गर्नु परेन राज्यले त। त्यो हो प्रयोजनभन्दा बाहिर गएर प्लटिङ गरेर बेच्न खोजेको जग्गा अब लिनु परेन। अनि स्ट्याटस लेख्ने तिनै बालेन शाह अहिले चाहिँ चुप लाएर बसेर हुन्छ, गिरिबन्धुको जग्गा लिनु परेन अब फिर्ता।
होइन, त्यो त अनि त्यो त उसले प्रोसेस गर्दै होला नि त गिरिबन्धुको प्रोसेस।
अनि गरिबले चाहिँ 4 इन्च भूमि नपाउने, उसले चाहिँ 400 बिघा राखिराख्नु पाउने, त्यो पनि प्लटिङ गरेर बेच्नलाई
अब त्यसको फेरि तपाईँले हेर्नुहोस् है, प्लटिङ गरेर बेच्न खोज्यो भनेर त कारवाहीको दायरामा ल्याउनु खोज्दैछन् मान्छेले।
ल्याउनु पऱ्यो नि त। अब
अनि ल्याउने, अब ल्याउने त के त, त्यही तपाईँले ल्याउनेको तपाईँले त रविले त उठाउनु खोजेका थिए, कुरा गरेको थिए।
अध्यादेश ल्याएर गर्ने हो कि कसरी ल्याउने हो, तुरुन्तै ल्याइहाल्नु पऱ्यो क्या।
त्यसमा एउटा कमजोरी के छ भनेदेखि तपाईँले त्यो अध्ययन गर्नुभएको छैन, कानुन थाहा छैन। कहिलेकाहीँ के हुन्छ, हामी भावनामा बगेर लगेर राखिहाल खोसिहाल भनेर हुँदैन क्या, कानुन त पुरा गर्नु पऱ्यो। अध्यादेश ल्याउनु खोज्दा हेर्नुहोस् 4-5वटा अध्यादेश अझै रोकिरहेछन्, राष्ट्रपतिले देखिहाल्नुभएको छ।
ल अब सहकारी
अध्यादेश पनि ल्याउनु दिने, हामी राष्ट्रसभामा छौँ भन्ने, अनि आफू चाहिँ जिन्दगीभर अध्यादेश ल्याउने पुरानो पार्टीहरू काइतेहरू भन्नु तिनीहरूलाई, अनि अर्काले अध्यादेश ल्यायो भने चाहिँ कराइरहेछन् फेरि हेर्नुहोस् होइन। तर के भनेदेखि अध्यादेश कुन सन्दर्भमा ल्याएको त्यो चाहिँ हेर्नुपर्छ क्या। राम्रो सन्दर्भ छ भने त संविधान विपरीत ल्यायो भने त ल्याउनु दिनु हुँदैन, राष्ट्रपति रोक्नै पर्छ। जस्तै संवैधानिक परिषदको जुन केस छ नि त्यो चाहिँ रोक्नै पर्छ राष्ट्रपतिले। त्यो संविधानभन्दा विपरीत गरेर, संविधान त मूल कानुन हो नि त, संविधानभन्दा विपरीत गरेर अध्यादेश ल्याउन पाइन्छ?
केपीओलीले ल्याउनु पाउने अनि बालेन शाहले ल्याउनु नपाउने हुन्छ त?
संविधानभन्दा विपरीत कहाँ थियो, कुन थियो,
केपीओलीले पनि त संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर 52 जनालाई नियुक्ति दिलाएको होइन।
त्यसमा के थियो भन्नु त? सर्वसम्मति भन्नु थियो, त्यसमा के थियो? उसले बहुमतले गर्ने भनेको थियो नि त, उपस्थित भएको बहुमत हो।
तपाईँको बैठक उपस्थितको बहुमत भनेको थियो, अनि अहिले पनि त्यही त हो नि, 3जनामा।
अनि त्यो अनि तिनजना भनेपछि के हुन्छ ल, अनि तिनजना तोक्नु पाइँदैन नि त।
अनि एकजना उपस्थित भएन भने 3जना त अनि ऊ भइहाल्यो नि त, बहुमत भइहाल्यो त।
अनि भएन भन्यो भने मान्छे आइदियो भने त भएन, त्यसमा चाहिँ आइदियो भने हुँदैन थियो।
तर कुरो एउटै हो, कुरो एउटै हो कि
होइन, त्यसो हुँदैन। यसमा उनले उनको यहाँ चाहिँ तोकेर तिनजना भनेर लेखेर पठाउनु हुँदैन थियो क्या। उपस्थितिको जुन छ नि त्यसलाई लागू गरेर भइहाल्छ नि। यहाँ तोकेर तिनजना पठाउनु चाहिँ संविधानभन्दा विपरीत हो।
त्यो त निष्क्रिय भइसक्यो त, त्यो फेरि निष्क्रिय भइसक्यो नि त त्यो अध्यादेश।
होइन, त्यो फेरि त्यही ल्याउन सक्थ्यो उसले, जे थियो उनको त्यही ल्याउन सक्थ्यो निष्क्रिय भए पनि।
तर जो आए पनि कुरो एउटै रहेछ, केपी आए पनि उही हो, केपीको के भन्छ अर्को भर्सन आए पनि उही हो रहेछ कि।
होइन, त्यो
सत्तामा बस्नेहरूको पात्र फेरिए पनि चरित्र फेरिँदो रहन्छ भन्ने कुरा क्लियर हो कि।
होइन, त्यो चाहिँ एउटा यस्तो फेरि त्यो नभन्नुहोस्। केपीले अध्यादेश चेन्ज गर्न खोज्ने, यताउता गर्न खोज्ने कमिसनको लागि थियो, तर होइन यिनीहरू चाहिँ होइन, यिनीहरू होइन
यिनीहरू चाहिँ के का लागि त? यिनीहरू चाहिँ बडो धर्मात्मी हो, यिनीहरू चाहिँ बडो धर्मात्मी हो। यिनीहरूलाई पावर किन चाहिएको? अहिले त्यही पावर आफ्नो स्टेट क्याप्चरिङको लागि ल्याउनु खोजेको हो नि त। संवैधानिक परिषद सम्बन्धी अध्यादेश स्टेट क्याप्चरिङको लागि ल्याउनु खोजेको, आफ्ना मान्छेहरू कहाँ कहाँ फिट गर्नको लागि ल्याउनु खोजेको हो नि त,
होइन, त्योभन्दा पनि पुरानो मान्छेहरूलाई हटाएर
आफ्ना मान्छेहरू राख्न ल्याएको।
होइन, आफ्नो मान्छे कहाँ भ्याकेन्सी गरेर गर्छ भने कसरी आफ्नो मान्छे भ्याकेन्सी को अगाडि बढ्छ भनेर
तिनका भ्याकेन्सी त उही राजदूतमा देखेन भने पहिल्यै त्यस्तो नाटक पनि हुन्छ।
त्यही होइन। त्यो तपाईँले त्यो देखे, उसले ल्याउनै पाएनन्, उसको उनीहरू स्वतन्त्र सरकारबाट गयो, त्यो एक्सिडेन्ट भयो, भिन्नै कुरा हो। तर तपाईँले के हुन्छ भने अब तपाईँ जबसम्म उनीहरूले नियुक्ति गर्दैन नि तबसम्म तपाईँले उनीहरूले चाहिँ यस्तो मान्छे ल्याए उस्तो मान्छे ल्याए भन्नु पाइँदैन। अब पहिलेको ल्याउने मान्छेहरू आउने मान्छेहरू कुन तरिकाले आउँथे र अब ल्याउने सिस्टममा आउँदाखेरि कस्ता मान्छेहरू आए, जबसम्म त्यो क्लियर हुँदैन तबसम्म तपाईँले सँगाएर यिनीहरू पनि त्यही हुन्, जुन जोगी पनि आए पनि कानै चिरेको हुन् भन्न चाहिँ हामीले मिल्दैन। किन उनीहरूलाई पहिले गर्न दिनुपर्छ। अब कसैको त सुन्नु न, तपाईँले तपाईँ घरमा कुनै सामान चोरी भयो भनेर सेम सामान त अर्को मान्छे कसै बाटोमा लिएर हिँडेको छ भने तपाईँले सेम देख्नुभयो सामान, यो सामान त मेरो हो भन्ने लाग्यो तपाईँलाई, तर तपाईँले त घरमा गएर मेरो चोरी भएको नथाहा पाइकन त्यसलाई ए मेरो कहाँ लगिस् भन्नु पाउनुहुन्छ? पाउनुहुन्न नि।
चोरी भएको छ भने त पाइयो नि, चोरी भएको छैन भने त किन पाइयो?
त्यही त। अनि तपाईँ गएर पहिले घरमा त हेर्नु पऱ्यो नि, बाटो देखेको चोरी भएको हो कि भनेर थाहा पाउनु पऱ्यो नि पहिले त। त्यसैले गर्दा यिनीहरूले चोरेका हो भने पहिले नथाहा
तर त्यो मान्छे नै चोर भएपछि चाहिँ शङ्का हुने रहेछ कि।
होइन। मान्छे बालेन्द्रले हर्क साम्पाङले चोर्छन् भनेर चाहिँ मलाई विश्वास लाग्दैन। दुईटाले चाहिँ, अरूले रविले भन्नुभयो भने म पत्याउँछु, अथवा रविले त्यहाँनिर पठाएका मन्त्रीहरू यताउताको
त्यो रविले त बरु राम्रो काम गर्यो नि सर, ऊ सहकारीको अध्यादेश जारी भयो हेर्नुहोस् होइन, अब त सहकारी पीडित सबैले पैसा पाउने भयो। अब योभन्दा खुसी खबर केही हुन्छ सर?
त्यही त ठिकै छ,
70 लाखभन्दा बेसी सहकारी पीडितले अब पैसा पाउने भए।
त्यही त पैसा पाउने हो। त्यही भएर त राष्ट्रपतिले पनि त्यसलाई स्वीकृति दिनुभयो त, त्यो त जनताको पक्षमा छ भनेर दिनुभयो नि स्वीकृति, थाहा छ नि, पहिलो स्वीकृति दिएको त्यही हो।
त्यही हो, सहकारी सम्बन्धी अध्यादेश।
हो, तर पैसा सरकारले आफै दिन्छ कि त्यो सहकारीको लुट्नेहरूको सम्पत्ति बेचेर दिन्छ, त्यो चाहिँ हेर्नु बाँकी छ। त्यहाँ के लेखेको छ हेर्नुहोस् अध्यादेशमा। अब
खोइ के लेखाएको छ, पढ्नु पाएको छैन अब।
अदालतले निर्णय गरेर उनीहरूको घर घर घरैबाट के अरे असुल गरेर दिनु भनेर लेखे निर्णय नै भइसक्यो अदालत सर्वोच्चबाट। सहकारी पीडितको पैसा जसले अपचलन गरेका छन् उनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गरेर त्यो बेचेर अथवा त्यसैबाट दिनु भनेर त निर्णय नै आइसकेको छ, सजिलो भइसकेको छ अदालतको आदेश आइसकेपछि।
त्यही हो। तपाईँको एउटा फेमस सेइङ छ नि, power corrupts but absolute power corrupts absolutely भन्ने छ नि, लगभग लगभग त्यही डिरेक्सनतर्फ हेडेड छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त होइन, तर त्यो पनि हामीले अहिले नै भन्नु हुँदैन त चाहिँ हो, मान्छेको स्वभाव हो गर्लान्, तर त्यो पनि पर्सेन्टेजको मात्रा यति हुन्छ कि कति गर्ने भन्ने कुरा आउँछ, पर्सेन्टेजको मात्रा कति हो भन्ने कुरा आउँछ। फोन नउठ्यो भने म्यासेज पठाउनु है, फेरि फोन
हजुर
अब पार्टी खानुपर्छ त्यहीँ गएर।
कहिले?
अब यो किताबको सल्टिस् न।
हस्,
त्यही उहाँ गएर क्या त्यो कहाँ भुट तपाईँ चाबिलको कुन ठाउँ भन्दा त्यहाँ उसले त्यही भन्दैछ।
ओके म्याम, ओके। ए याङतारू हुन्छ, ओके म्याम,
अँ हो, उसले खुवाउने अरे, उसको 15,000 आयो थियो त, त्यही उसले मेरो उसलाई ऊ क्युआर कोडमा हालिदिएको उसलाई मेरोमा 15,000 हालिदियो भन्ने त्यही के अरे अचार बाली क्या, अचार बाली भनेको उसले चाहिँ पैसा उसले त्यहाँ होइन, उसले पैसा किताब दिने बित्तिकै पैसा त दिनु पऱ्यो नि त, उनीहरू त कहाँ छोड्छ, यिनीहरू गएको र दुईजना गएको र म त म गएको भन्ने चिनेको थिएन।
ओके भइहाल्छ नि। कसले किताब बेच्नेवाला अरे? ए
अनि जति कति किताब लग्यो पैसा दिइहालेछन् ती। अनि भरे तर यतातिर मैले भिन्दै यो चाहिँ लुकाएर राखेको थिएँ क्या, त्यो 10-15वटा सिग्नेचर भएको त्यो पनि त्यहाँ पुगेन छ, गरेर लगिदिएछ क्या नहेरेर।
ल,
ल रमाइलो ल।
त्यही त होइन, त्यही डाइरेक्सनमा चाहिँ जान खोज्या हो कि जस्तो देखियो भन्ने लाग्छ कि मलाई चाहिँ।
अब होइन, डाइरेक्सन त्यो हो, तर त्यसबाट बचाउन तपाईँहरूले खबरदारी गर्नु पऱ्यो, हामीले खबरदारी गर्नु पऱ्यो। खबरदारी गर्दाखेरि एकदमै एकदमै रिजिड भएर नेगेटिभ भनिदिनु भएन, राम्रो कुरा जस्तै भन्नु न। अब तपाईँले अहिले नै भन्नुभयो सहकारीको आयो राम्रो आयो, अर्को फेरि एउटा साँझमा आयो, दुईवटा त अध्यादेश आइसक्यो।
अर्को के चाहिँ आयो के अरे?
अब त्यसो भइसकेपछि अरू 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 कुरामा अझै उहाँले के अरे सोधिरहनु भएको छ, बुझिरहनु भएको छ, गर्दै हुनुहुन्छ। राष्ट्रपतिलाई महाअभियोग लगाउन सक्छन् भन्ने डर पनि छ होइन, जे पनि गरिदिन सक्छ नि त, सन्कियो भने जे पनि गरिदिन सक्छन्। त्यसो भएपछि एकदम विचार गर्नुपर्ने स्थिति छ। उनीहरूलाई अब गृहमन्त्री कसलाई दिने भन्ने कुरा पनि संवेदनशील छन् उनीहरू बिचराहरू, त्यसको लागि
महाअभियोग त लगाउने भयो नि लगभग,
कसरी लाउँछन् त्यो त फेसबुकमा मात्रै देखेको।
किनभने उनीहरूलाई चाहिएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश हो, त्यही खोचे थाप्नको लागि अहिले यिनीहरूले के भन्छ त्यो ल्याएको अध्यादेश, त्यो अध्यादेश ल्याएर अहिले गर्न खोजेको के हो त थाहा छैन, मोटिभ के हो थाहा छैन, तर राष्ट्रपतिले रोक्छन् भन्ने उनीहरूलाई लाग्छ, किनभने योभन्दा अगाडि पनि उनले रोकेका थिए एकपटक होइन।
म राष्ट्रपति
अनि त्यो रोक्ने बित्तिकै तपाईँको यिनीहरू अब संसद सुचारू हुन्छ, संसद सुचारू भए पछाडि दुई तिहाई उनीहरूको छ, हालिहाल्छन् महाअभियोग।
तर निलम्बन मात्रै हुन्छ, लाग्नु आरोप त लाग्दैन नि त, फेरि द्वितीय पुग्दैन
त्यसमा पनि कम्बाइन हाउसको हो र?
सबै होइन। त्यो तपाईँले हेर्नु भने ती पनि द्वितीय छैन नि त। बा के अरे राष्ट्रपतिलाई हटाउने कुरामा के को लागि हटाउने? उनले सहकारी पीडितको लागि पैसा दिने कुरामा पनि रोकेको भए, जीबी राई स्वामीले रोकेको भए अनि हटाउनु जायज हुन्थ्यो कि। अहिले जनताले पनि हेरिरहेछ नि त। मैले तपाईँलाई एकपल्ट अस्ति नै भनेको छु, संसदभित्रको सङ्ख्या मात्रै राजनीति होइन के, प्रजातन्त्र होइन के, बाहिरको जनताको जुन मासको सेन्टिमेन्ट हुन्छ नि त्यो धेरै खतरा हुन्छ।
अहिले त्यही मासको सेन्टिमेन्टको आधारमा त सुकुम्बासीका घर टहरा भत्काएका छन् त, किनभने मिडल क्लासहरू त रमाएका छन्,
त्यही त होइन मिट त
एलिट क्लास पनि रमाएका छन्। किन एलिट क्लासलाई त सहर,
त्यही त बिचरा हर्क साम्पाङले के अरे सुकुम्बासीहरूको पक्षमा कतिसम्म भन्यो भनेदेखि कोही भोक गरिब मान्छे भोकको कारणले पेट भर्नको लागि चोर छ भनेदेखि, के अरे भोक मेट्न चोर छ भने पनि त्यो
सुन्नु न, राज्य दोषी हुन्छ
राज्य दोषी हुन्छ। कति राम्रो कुरा हो यो, थाहा छ तपाईँलाई?
होइन? तर यस्तो क्या,
यो सुन्नुहोस्, यसको बारेमा तपाईँलाई बताएँ, अमेरिकामा यसको बारेमा मुद्दा चलेछ
तपाईँले भनिसक्नु भएको छ मेरै इन्टरभ्यूमा, तपाईँले एक्सप्लेन गरिसक्नु भएको छ त्यही कुरा तपाईँको हर्क साम्पाङले अस्ति प्रेस मिटमा भन्नुभएको हो।
हो, ठ्याक्कै आयो अहिले नि त। अँ
तर एउटा कुरा के भने तिनै सुकुम्बासीलाई सहरले सधैँभरि दोहन गरिरह्यो, एलिट वर्गले कुरूपको रूपमा हेरिरह्यो र मध्यम वर्गले तिनीहरूलाई दोहन गरिरह्यो। तिनका घरमा भाँडा माझ्ने, जुठा भाँडा माझ्ने, तिनका घरमा टोयलेट सफा गर्ने, तिनका घर बनाउने, तिनका बालबच्चालाई तेल लगाइदिने, तिनका लुगा धोइदिने, यी सबै काम तिनै सुकुम्बासी बस्तीबाट भयो क्या। अनि आज तिनै सुकुम्बासी बस्ती हट्दाखेरि आज त्यो सहरको मध्यम वर्ग चाहिँ ताली बजाइरहेछ। अब एलिट क्लास त रमाउने भइ नै गयो, किनभने उसलाई त त्यो मर्निङ वाक गर्ने होइन, उसलाई सुन्दर ठाउँ चाहिएको छ, तर त्यो मध्यम वर्ग पनि रमाइरहेछ कि
होइन, त्यो सबै मानवीय भावना भएकोहरू रमाएको छैनन्, दुःख देखि। किनभने यो पूर्ण रूपमा वैकल्पिक व्यवस्था गरेर गर्नुपर्छ। मलाई यसमा के लाग्छ भने तपाईँले हेर्नु, नेपाली सेनासँग वैकल्पिक व्यवस्था गर्ने आधारहरू छ है। तपाईँले हेर्नु, पहिले पहिले गरेको उनीहरूको अनुभवहरू पनि छ। अथवा तपाईँले आइएनजिओहरूसँग म तपाईँलाई सुन्नु न, मधेसको लागि
होइन। सेनाले चाहिँ सेनाले चाहिँ किन इन्भल्भ के सर यसमा? उहाँ सिमानामा त्यत्रो समस्या छ, सिमानामा इन्भल्भमेन्ट नदेखाएर यतातिर चाहिँ इन्भल्भमेन्ट के को कारणले के सर?
त्यो त होइन, तपाईँको कुरा म मान्दिनँ क्या। सीमामा भन्ने कुरा सीमामा सशस्त्र प्रहरीलाई लाने भनेर गिरिजाबाबुको पालामा डिसिजन भएको।
अहिले सेनालाई सुकुम्बासी बस्तीमा लाने भनेर बालेन शाहले डिसिजन गरे हो?
विपद परेको ठाउँमा सबभन्दा पहिले नेपालमा को जान्छ?
विपद पर्या कि पारे?
अनि विपद पर्ने सम्भावना छ नि, सुन्नु न, विपद पर्ने सम्भावना के बाढी आओस् अनि बगाओस् अनि जान्छु भनेर हुन्छ?
अहिले पर्या कि पारे त भने क्या?
सेनाले पत्रकारिता गरेको हो र पत्रकारलाई पो मरोस् अनिखेर बरु न्युज लेख्छु भनेर पहिलेदेखि लेख्दैन पत्रकारले, किनभने पत्रकार काम होइन सामाजिक सेवा गर्ने, पत्रकार काम हो जे घटना भयो त्यो लेख्ने। तर सेनाको काम हो पहिले नै उद्धार गरेर सुरक्षित ठाउँमा राख्ने भन्ने हो। बाढी पस्यो भने अस्ति नै अरूभन्दा तपाईँले हेर्नु न, अस्ति चाहिँ मेडिसिटी जस्तो ठाउँमा
त्यो बीपी हाइवे नबनेर कति बिजोग भएको छ हेर्नु त, त्यहाँ उद्धार गर्न गयो हुन्छ नि त।
है।
अस्ति रोकिएर ती 2-3 दिन त रोकियो नि त होइन?
सुन्नुहोस् तपाईँ, अनि तपाईँ
देख्नु भएको छ है बाटो? तपाईँ हामी हराएको होइन अस्ति त्यो बाटोमा राति आउँदा आउँदै।
हो त तपाईँ एउटा कुरा भनौँ, त्यो बनाउन हामीलाई देऊ भनेर जापानले भनेको छ, तर त्यतिखेरको त्यो सरकारले कहाँ यो कमिसन खान पाइन्छ भनेर हामीसँग पैसा छ यसो लुट्नुपर्छ भनेर आफै गर्छु भनेर बनाइदिन्छु भनेको थियो त, किन दिएन भने तपाईँले योभन्दा अगाडि सरकारले?
भन्नु सर साँच्चीकै क्या तपाईँले त धेरै कुरा बुझ्नुहुन्छ। अमेरिकाको होइन त्यो सहायक विदेश मन्त्री, फेरि अहिले विशेष दूत के गोरो कि गोरे भन्ने ती आइसकेका छन् होइन, बालेन शाहसँग भेट नहुने भनेको छ। तारन्तारको यो अमेरिकनहरूको भिजिट, अनि सुकुम्बासी बस्तीलाई एकैपटक 77 जिल्लामा यसरी हान्न खोज्नु होइन, अनि सेनाको सक्रियता, अनि यता अध्यादेश होइन, यो सबैको के भन्छ एक्चुअल डिजाइन चाहिँ के को लागि हो सर? क्या देशलाई त निकै अस्थिर बनाउने
सुन्नुहोस्, तपाईँले सुन्नु न, रवि लामिछानेले खिलहरू निकाल्नुपर्छ भने त्यस सुन्नु न, खिलहरू सुकुमा फेरि तपाईँले खिल निकाल्दा त रवि लामिछानेको अरू अरू के के खिलको बारेमा मान्छेले कुरा गरे।
खेल सुकुम्बासी हो त
भित्री कुरा चाहिँ के हो भनेदेखि नि, नेपालमा खिलको रूपमा रहेको कम्युनिस्टको जुन सोच छ नि, त्यसलाई अमेरिकाले पुरा निकालेर फ्यालिदिन खोजेको हो। अब तर त्यो कम्युनिस्ट त्यो कहाँ छ त मूल?
होइन? त्योभन्दा पनि तपाईँले भनेको कुरा पनि ठ्याक्कै एकदम मिल्यो। कम्युनिस्टहरूलाई निकालिदिएपछि राष्ट्रवादीको सोचहरू चाहिँ निकालिदिने, यो राष्ट्रवादको र उग्र राष्ट्रवादको जुन सोच छ त्यसलाई निकालिदिने, त्यस पछाडि यहाँ बेस राख्न सजिलो भयो। किनभने बालेन शाहले एकपटक भन्यो भने नि अब हामी के भन्छ अमेरिकी सेनालाई यहाँ स्वागत गरौँ भन्यो भने सबैले वा बालेन भनेर ताली पड्काउँछन्, त्यसरी
त्यो होइन, त्यो त सबैले होइन, त्यो त सबैले
ल पड्काउँछन् भने। अनि त्यो राष्ट्रवादीहरूलाई पहिला मारिसके पछाडि त अनि ताली पड्काउँदैन नि त, सबै भक्त मात्रै छन्, त्यो पनि अन्धभक्त छन्।
होइन। तपाईँलाई कम्युनिस्ट सबै राष्ट्रवादी भन्दा फेरि तपाईँ गलत गर्नुभयो। महाकाली बेच्ने मान्छे राष्ट्रवादी हुन्छ?
यस्तो हो, मैले सबै राष्ट्रवादी कहाँ भनेर त्यो राष्ट्रवादी सोच भएको मान्छेहरू कहाँ कम्युनिस्टको नेतालाई मारेको छ र, कम्युनिस्टको नेतालाई सिद्ध्याएको छ र, प्रचण्डलाई सिद्ध्याएको छ र?
अनि होइन
प्रचण्डको घर त यहीँ होइन, कता होइन र, यतै।
होइन, तपाईँले भन्नुभयो भने प्रचण्ड राष्ट्रवादी हुनु भने तपाईँ सोच्नुभयो, अनि तपाईँ कसरी होइन?
मैले भनेको छु त भने नेतालाई होइन नि सर, त्यो जनता, आम जनताको सोचलाई, आम जनताको भावनालाई सिद्ध्याउन खोजेको हो। आम जनतालाई त्यसरी विस्थापित गरिसकेपछि
होइन, यसो हो क्या, कम्युनिस्टको सिद्धान्तको उर्वर भूमि सुकुम्बासी बस्तीहरू पनि हो भन्ने कुरा चाहिँ अमेरिकनहरूको सोचमा आइसकेको छ।
नेसनलिजमको आइडियोलोजीलाई मारे पछाडि सक्यो नि त। आइडियोलोजी मार्ने हो नि त, मान्छे मार्ने होइन नि।
होइन, तर तपाईँले नेसनल कुरा गर्नुभएको छैन र, तर तपाईँ सुकुम्बासी त होइन, अनि कसरी मार्नु?
हामीलाई नि मार्न खोजिरहेको छ नि त।
तपाईँको आवाज आइरहेछ,
होइन, कहाँ कम पछि लागेको छ सर, भागी भागी हिँडेको छु
तपाईँ होइन, त्यसरी भागी भागी किन हिँड्नु पऱ्यो र? मान्छेको मृत्यु भन्ने कुरा फिक्स हुन्छ। त्यो मान्छेले जतिसुकै गरे पनि यताबाट यहीँ गोली हान्यो, यताबाट जान्छ, यताबाट जान्छ, त्यो लाग्दैन कि त्यो।
होइन। मारे त ठिकै हो फेरि।
त्यही भएर मलाई कहिले पनि डर लाग्दैन भने तपाईँलाई भन्छु त, गोली हान्छु भन्ने मान्छे पनि थिए त होइन, 13 जना भए, 7 जना चाहिँ आफै गोली ल्याएर मऱ्यो भनिदिएँ मैले त्यो मान्छेलाई। त्यस्तै हो यो कि मृत्यु भन्ने कुरा फिक्स हुन्छ। उसले पनि भन्यो नि त, मान्छे एक दिन त मर्छ त, मर्ने जुनी बोकेर आएकै छ त, अनि पहिले अगाडि किन मार्नु पऱ्यो भनेर कस्तो राम्रो कुरा गर्छ हर्क साम्पाङले। फिक्स छ, ऊ मर्छ, अनि त्यसलाई पहिले मारेर मैले मारेँ भने त त्यो त कतै कस्तो हो भनेर क्या मिठो होइन त क्या झन्। अब त्यो मलाई आज बिहान बिहान एकजना सर फोन गर्दै हुन्छ, सर तपाईँले पुस्तक लेखिदिनु भयो नि, उहाँको जीवनमै लेखिदिनु भयो, तर हर्कबहादुरको 100 वर्ष पछाडि गएर तपाईँले हेर्नुभयो भने यो जुन किसिमले सरकारी बजेट सहयोग नलिकन श्रमदानबाट गरिरहेछ नि त, थाहा छ उदयपुर जो सांसद हुनुभयो कटारीबाट, उहाँले के भन्नुहुन्छ, तपाईँले पठाउनु भएको पुस्तकको जुन 50% त्यहाँ हामी खर्च, त्यही 50% मात्रै यहाँ श्रमदान गर्दै बाटो बनाउँदैछु भन्छ कि। हर्कबाद पुस्तक बेचेर आएको कमिसनबाट अथवा छुटबाट, त्यो छुटबाट उनीहरू राखेको छैन कि त्यो हामी श्रमदान गराइरहेछौँ अहिले म त्यो भन्दै हुन्छ। कस्तो हेर्नुहोस् त कुरा, हर्कबहादुरले के गर्यो, श्रमदान गर्नलाई पनि अब टेवा त गर्यो त, पुस्तकले गरेन हेर्नु त। अब यो त एउटा टेक्निक हो नि त हाम्रो पनि, किनभने सबै कुरामा व्यापार गर्नु हुँदैन भन्ने कुरा पनि हो नि त। अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि त्यति भन्दा मलाई कति खुसी लाग्यो भने मैले जसले सानो काम गर्नुहुन्छ, चिया खाजा खुवाएर काम गर्नुहुन्छ नि त,
एउटा कुन चाहिँ कुपात्र रहेछ होइन, त्यो के अब त्यस्तो शब्द त किन प्रयोग गरौँ र म त्यसलाई कुपात्र मात्रै भने अहिले बढी शब्द प्रयोग गरिनँ। तपाईँले लेखेको हर्कबाद पुस्तकलाई चाहिँ फ्लस टोइलेटमा राखेर उसले फ्लस गर्दै गरेको दृश्य देखाइरहेको थियो क्या। कोही मान्छेले अनेक थरी लेखेर गरिरहेका छन् क्या। तिमीलाई पात्र मन नपर्ला होइन, तर पुस्तक त त्यो हर्कबाद भनेर हर्क साम्पाङको नामसँग जोडिएको भए पनि हर्क साम्पाङको जीवनी लेखा त होइन नि त्यसमा तपाईँले।
त्यही त होइन, त्यो त उसले त हर्कबाद बन्छ कि बन्दैन भनेर टेस्ट गरेको मात्रै हो त्यो त।
यो मान्छे नबुझ्ने मान्छेले
त्यो पुस्तकै भनेको हर्क साम्पाङजीले जुन प्रकृति संस्कृति र प्रविधि मिलेर जीवन चल्छ, यसलाई श्रम र श्रमदान गर्नुपर्छ, श्रम र श्रमदानलाई सम्मान गरेर अगाडि बढ्नुपर्छ। के अरे मान्छे ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर अथवा रगत बगाएर होइन, पसिना बगाएर भनेपछि शान्तिको स्टाइलबाट जानुपर्छ भन्ने कुराहरूलाई आधार बनाएर त्यो चाहिँ विश्वको अरू वादहरूसँग कपी मिल्छ कि कपिराइट हो के हुन्छ नि त्यो सेम मिल्यो भने उहाँको वाद भयो, उहाँको मौलिक त्यसभित्र के छ भने यो मौलिक छ। अब यो हर्कवाद बन्ने दिशामा उन्मुख छ, तर हर्कवाद बन्न केही स्टेपहरू बाँकी छ भने त निष्कर्ष त्यही छ त, छैन र? अनि त्यसो भएपछि उसले त पढ्ने उसलाई उनीहरूलाई चाहिँ के भने हर्कजी भनेपछि उहाँलाई एलर्जी भयो होला त्यो त्यस्तो।
किन एलर्जी भएको यो मान्छेहरूलाई?
मैले होइन, मलाई एउटा मान्छेले सोध्यो, सुन्नुहोस्, मलाई हिजो भर्खर सुन्नु, हिजो भर्खर एकजनाले मान्छेले के भने तपाईँले यो किन तपाईँ रविको विरोध यसरी गर्नुहुन्छ भनेर हनुमान भएर के भयो शब्द के प्रयोग गरेको थियो क्या, तपाईँ त्यो शब्द प्रयोग नगर्नु भएको भए चाहिँ तपाईँ सज्जन भनेर लाग्थ्यो, तर त्यो शब्दमा एउटा शब्दले मात्रै तपाईँको हैसियत देखाइसक्यो होइन, तर यो शब्दले हैसियत देखायो।
यो बाहुन छेत्रीलाई चाहिँ हर्क साम्पाङ भन्ने बित्तिकै किन एलर्जी भयो?
अब म चाहिँ के अरे नेपालमा गाली गर्नेहरू कति प्रकारका छन् भन्दै थिएँ, 20 प्रकारको मैले पारिसकेको छु। अब तपाईँको तर यसरी शब्द हालेर गाली गर्ने तरिका जुन छ नि, यसलाई नयाँ तरिकाले बनाउन खोज्दैछु, यसलाई यसको नाम चाहिँ कुन प्रकार राखौँ भनेर मैले सोधेँ। अनि फेरि त्यसो उसले कुरा चेन्ज गरेर के गरेर त्यसो भए भनेदेखि तपाईँले अरूले भ्रष्टाचार गरेर देख्नुहुन्न, केपी ओलीले भ्रष्टाचार गरेर देख्नुहुन्न, शेरबहादुर देउपाले भ्रष्टाचार गरेर देख्नुहुन्न, खालि रविले मात्रै देख्नुहुन्छ भने मलाई। अनि त्यसो तपाईँले मेरो पुरै हेर्नुभएको छैन होला, तपाईँले पुरानो भिडियोहरू हेर्नुहोस्, केपी ओलीलाई गरेको महाकाली काण्ड, गिरिबन्धु ओम्नी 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 यति यति भन्दा मैले कतिपल्ट भनिदिएको छु, त्यो चाहिँ हेर्नुहुन्न।
होइन, गिरिबन्धु त भ्रष्टाचार होइन रहेछ त।
त्यो सुन्नु न, मैले
गिरिबन्धुमा त एक रुपियाँ पनि भ्रष्टाचार भएको रहन्छ त, भएको भए त अहिले बालेन छोड्थे।
सुन्नु न, होइन त्यो तपाईँले एउटा त्यो चाहिँ के छ भन्दाखेरि नि, जस्तै क्यान्टोनमेन्टको पैसोमा त्यो एउटा थियो नि कि पहिले त्यहाँको अख्तियारको प्रमुख कार्कीजी हो, त्यो क्यान्टोनमेन्टको पैसामा प्रचण्डलाई फसाउने भनेर उनले प्रयास गरे।
लोकमान सिंह कार्की।
एकजना उहाँको साथी उहाँलाई भेट्न गएको थियो अरे, तपाईँ यत्रो आउनुपर्छ अहिले त्यसलाई कारवाही गर्नुहोस् न प्रचण्डलाई क्यान्टोनमेन्टमा भन्नुभयो अरे साथी मित्र भएर।
अँ अँ
अनि उसले त्यो साथीलाई के, त्यो साथीले इन्टरभ्यू दिनुभएको छ कि फेरि, मेरो साथी हो लोकमानजी, म गएको थिएँ उहाँनिर, अनि त्यसलाई कारवाही गरौँ न प्रचण्डलाई भनेको। अनिखेर अनि के मैले खोजिनँ होला मित्र, कति खोजेँ उनको सिग्नेचरै कहीँ भेटाइनँ मैले, उनको एउटा मात्रै सिग्नेचर त्यहाँ भेटाइएको मैले, म अहिले झ्याप पारिहाल्थेँ, तर सिग्नेचर नभेटेपछि उनी दोषी होइनन् भन्ने कुरामा चाहिँ म कन्फर्म छु, त्यो नगरेको भन्नुभयो क्या। त्यही भएर त्यो कुरा म त धेरै भिडियो हेरिरहेको हुन्छु नि, फुर्सद भयो कि कसले के बोल्यो भने हेरिरहेको हुन्छु।
अनि केपी ओलीले सबभन्दा बेसी घोच्ने त यही बालेन शाह हो। अब अहिले आफै प्रधानमन्त्री भएर पनि गिरिबन्धु काण्डमा समात्न नसक्ने भनेपछि यिनीहरू पनि हतियार रहेछन् कि।
होइन, सुरुमा समात्न नसक्ने एउटामा समातेर घरबाट ल्याइहाले।
कोही साँच्चै नयाँ आउला र होइन तपाईँलाई के भन्छ भोलि कालकोठरीमा हाल्ला, पहिला पनि 14 वर्ष त जेल बिताएकै हो भनेर स्ट्याटस लेखायो नि त। कि म हिजो गलत थिएँ भन्नु पऱ्यो कि आज गलत छु भन्नु पऱ्यो नि त नसमातेपछि गिरिबन्धुको प्रकरणमा।
सुन्नु एउटा कुरा, केपी ओली अहिले बिरामी हुनुहुन्छ, केपी ओलीसँग अरू मान्छेलाई भेटघाट गर्न नै अलि हिजोदेखि बन्द भएको छ, दिनुहुन्न उहाँको के अरे श्रीमतीले होइन। किनभनेदेखि अब त्यो सबै कुरामा हामीले कहिलेकाहीँ के हुन्छ भनेदेखि नि, मरेको बाघको जुङ्गा अलिक फुर्ती देखाउनु हुँदैन भने त्यो उहाँको स्वास्थ्य लाभको कामना गर्नुहोस्, राम्रो हो। बिचरा पार्टी कार्यालय पनि आउनु पाउनु भएन, उहाँले 14 वर्ष जेल बसेर सिंहमेव जयते कि सत्यमेव जयते देखाइदिन्छु भन्नुभएको कारणले केही केही कुरा पोजिटिभ कुराहरूले गर्दाखेरि सधैँ गाली गर्नु हुँदैन भन्ने कुरा म छु है।
त्यही देखाएको कारणले भारतले हेलिकप्टर चढाएर भगायो। अहिले भारतलाई फेरि अर्को भालुको कनपट सुरु भयो,
त्यो त मैले त कन्भर्ट सुरु भएकै थिएन होइन,
भइसक्यो। विक्रम मिश्रीको तपाईँको जुन भारत नेपाल भ्रमण तय भएको थियो लगभग त्यो क्यान्सल भयो भन्ने मैले गोप्य खबर पाएको छु। यो भोलिसम्ममा त आइसक्छ होला।
म होइन, त्योभन्दा तपाईँ मैले मिडियामा चाहिँ भन्नु मिल्दैन होइन, त्योभन्दा डेन्जर कुरा मैले थाहा पाएको छु र मैले भनिदिएको छु तिमीहरूलाई सहयोग चाहिएको हो भने बालेन्द्रजीसँग यो कुरा गर भनेर भनिदिएको हो होइन। जे होस् उनीहरूले के गर्दै होला नि त्यो ब्याक गर्छन्
होइन, निम्तो बोकेर आउने भनेका विक्रम मिश्री उतै चाहिँ भोलि के भन्छ भोलि नै भए यता नआउने भए।
होइन। होइन, यसो हो, समय उसले निम्तो बोकेर अन्त उसले टाइम दिनु पऱ्यो नि भेट्ने त। अमेरिकाकोलाई चाहिँ भेट्न नदिने, अहिले भेट्न नदिने फिक्स भइसक्यो, आउँदैछ। अनि भारतलाई भेट्न दियो भने के हुन्छ, जियो पोलिटिक्स कुरा मिल्छ? दुइटालाई नभेट्ने, सहायकलाई बुझाउँछौ भने चिठी त्यहाँ अफिसमा छोड्छौ भने ठिक छ, चिठी चाहिँ म हातले बुझ्दिनँ भनेपछि के हो हालत?
भालुको कनपट।
अनि चिठी बुझाउँ म आफै बुझाउँछु भने जुन पुरानो
ओलीलाई तल आयो भनेर मक्ख परिरहेको थियो, अहिले भालुको कनपट।
विक्रम मिश्री भनेको के त भन्नु तपाईँले, कर्मचारी हो नि त। परराष्ट्र मन्त्रीले आज चिठी बुझायो भने लिन्छन् फेरि ल, त्यही सचिव कर्मचारी भनिसकिहालेँ मैले।
विदेश सचिव, विदेश,
तपाईँ थाहा छ नि उपेन्द्र यादवको पालामा के भएको थियो, सुदले होइन, मैले परराष्ट्र मन्त्री भने त, परराष्ट्र मन्त्री आएर निम्तो दिनु पऱ्यो।
अनि थोरै मोदी आफै आउँछन् त निम्तो दिन।
हाम्रो चाहिँ यहाँ परराष्ट्र मन्त्री आएर निम्तो दिन जाने, हाम्रो चाहिँ हैसियत बनाउनु खोज्दै त अनि तपाईँले त्यसलाई धन्यवाद दिनुहोस् न बालेन्द्रजीलाई।
हाम्राको त हैसियत छैन नि त। मैले धन्यवादै भनेको छु त।
हो त्यही त, त्यही हैसियत बनाउनु खोजिरहेछ नि, त्यसमा नेगेटिभ कुरा गरिदिनु भएन।
अनि यो अमेरिकाको मान्छे चाहिँ किन आइरह, भेटै नहुने भए पनि त्यो तारन्तार आइरहेछन्, यिनीहरू किन आएको के सर, यो बताइदिनु न मलाई। भेट हुँदैन भनेको छ अनि फेरि आएका छन्।
होइन, नेपालमा अब अलि फुर्सद उताबाट फुर्सद भएको छ,
हुन त ऱ्यान्डी बेरी हुँदाखेरि नै दूतावासभित्रै गएर भेट्ने धेरै मान्छेहरू छन् होइन, म नाम त अहिले खोल्दिनँ, फोटै छ धेरैको त। ऱ्यान्डी बेरी हुँदाखेरि यति धेरै कुटनीतिक उनले पछि डिआर थोम्सनसँग के के गरे थाहा छैन, तर ऱ्यान्डी बेरी हुँदाखेरि मान्छे चिया खानको लागि पनि ऱ्यान्डी बेरी भेट्न पुग्दा रहेछन् अमेरिकन दूतावासभित्र। स्वयं देखेपछि मात्रै बोलेको छु है सर, यो
उसले बोलाउँछ नि इन्ट्रेस्ट होइन, त्यो बोलायो होला नि, गयो होला नि, चिया खुवायो होला नि। हाम्रो नेपालीहरूले चाहिँ एक कप चियामा करोडको सूचना दिइरहेको हुन्छन्। कुहिरे आँखा
साम्राज्यवाद मुर्दाबाद भन्ने गएर ऱ्यान्डी बेरीसँग चिया खाने, यस्ता फटाहरूको देश हो क्या यो त।
तपाईँ त्यसो नभन्नुहोस्। पुष्पलाल श्रेष्ठ राजा महेन्द्रसँग भेटेर फर्किँदै गरेको भनेर त्यतिखेर मन्त्रीले भनेको भिडियो नि छ नि त, छैन र? अनिखेर उनीहरू चाहिँ कम्युनिस्ट हुँ भन्ने बाहिर चाहिँ भित्र गएर राजासँग भेट्न हुने।
होइन, राजा भने त देशका देश, राजा भने त देशभित्रका शक्ति हुन् क्या।
मैले मेरो किताबमै सुन्नुहोस्, मेरो समाज सुन्नु, मेरो नेपाली समाज भन्ने पुस्तकमा महेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट भनेर यिनीहरू यो यो हुनु भने पनि लेखिदिएको छ त।
राजा भनेको देशभित्रका शक्ति हुन्, देश बाहिरका शक्तिलाई चाहिँ के भन्छ दूतावासभित्रै गएर अनि बाहिर चाहिँ ठुल्ठुला आदर्शका कुरा गर्ने, साम्राज्यवाद मुर्दाबाद भन्ने, भित्र गएर सुटुक्क भेट्ने दलाल हुन्, देशद्रोही हुन्।
त्यही त हो नि, त्यो एक कप चियामा 1 करोडको सूचना दिएको हो क्या, त्यो भनिहालेँ मैले। एक कप चियामा 1 करोडको सूचना दिने चलन मैले हिजो पनि भने। मधेसमा के भने नि, मधेसमा अरबौँको सूचना छरपष्ट छ। पत्रकार साथीहरूले, बौद्धिक वर्गले त्यो सूचनाहरूलाई कलेक्सन गरेर त्यसको त्यो अरबौँ सम्पत्ति आर्जन गर्न सक्छन्। तर यहाँ के गर्छ भने एनजिओ आइएनजिओहरूको मार्फतबाट सस्तोमा एक कप चियामा भनौँ न, एउटा गोष्ठी सानो गर्थ्यो, भएर भरमा सबै सूचना दिएर सबै लगिरहेछन्। यसमा चाहिँ पत्रकारहरूले यसलाई चाहिँ आफ्नो व्यवस्थित गर्नु पऱ्यो भन्ने खालको कुरा मैले गरेको थिएँ।
अब
त्यो मधेसलाई मात्रै लागु हुँदैन, सबै प्रदेशलाई लागु हुन्छ यो कुरा।
बहुमतको सरकार छ बालेन शाहको। अब हर्क साम्पाङ चाहिँ फेसबुकमा राजीनामा माग्छन्। अब हर्क साम्पाङले फेसबुकमा राजीनामा मागेर बालेन शाहले राजीनामा देला नि त।
होइन, प्रतिपक्षले गर्ने भूमिका त हो। जसरी उहाँले के भन्नुभएको छ, चुनाव हुन्छ त म प्रधानमन्त्री हुन्छु भन्नै पऱ्यो नि। मैले प्रधानमन्त्रीलाई ल जसै के प्रचण्डले पनि म प्रधानमन्त्री हुन्छु भन्थे, अथवा त्यो केपी ओलीले पनि भन्थे, राजेन्द्र लिङ्गदेनले पनि, राजेन्द्र त्यो गगन थापा पनि भन्थे, त्यही त भने त्यसरी भने मैले।
केपी ओलीले पनि भन्थ्यो नि, गगन थापाले पनि भन्थ्यो नि।
त्यसै गरी अब अहिले म प्रतिपक्षमा छु, यी ल्याङ्ग्रे प्रतिपक्ष अरूहरू जुन छन् नि, संसदीय दलको नेता बनाउनु धेरै टाइम लगाए, फेरि होइन त्यो तपाईँले हेर्नुभयो भने धन्न अलिकति अर्ध सच्याए तिनीहरूले, पुरा त होइन आधा सच्याए, त्यसको बेला पछि बहस गरौँला। अब यो प्रतिपक्षबाट भरोसा छैन जनतालाई, हर्क साम्पाङबाटै भरोसा भएपछि हर्क साम्पाङले जनताको प्रतिपक्षी भूमिका निर्वाह गरिदिएको मात्रै हो त्यो। अहिले तत्काल त्यो गर्नुपर्ने उनको दायित्व पनि हो, गरिरहेछ। हामीले त्यसै हर्क साम्पाङकोले राखेको भिजनलाई टेस्ट गरेर प्राज्ञिक बहसमा ल्याउने काम गरेर हर्क साम्पाङ भन्ने पुस्तक त्यसै लेखेको होइन नि। यसको पछाडि धेरै रिजनहरू छ क्या।
त्यही पुस्तकमा हेर्नु त हर्कबहादुर आउनुको कारणहरू के हो भन्नुहोस् त, 22-23वटा कारण त्यहाँ लेखिदिएको छु मैले, होइन? त्यो त मैले हर्कजीलाई सोधेर ल्याएको होइन, मैले त आम पब्लिकलाई सोधेर ल्याएको हो नि त। के कारणले आउनु पर्यो? हर्कजीले त एउटै कारण भन्नुभयो त्यहाँ, थाहा छ? पानी बोकेर तपाईँले सुन्नुभयो नि त, पानी लिनको लागि गागरो खाली गागरो बोकेर त्यो चतराको खोलामा माथि जङ्गलमा जानु पर्थ्यो, बाइकमा लिएर गयो अनि बोकेर ल्यायो। यो किन भयो भने उनको क्या किन यस्तो गरिरहनु परेको छ भन्ने प्रश्न उठ्यो। पहिलो प्रश्न अब्दुल कलामले भने जस्तो प्रश्नको सुरुवात के अरे, जसले प्रश्नबाट सफलताको सुरुवात हुन्छ अरे के। उनको दिमागमा पहिलो प्रश्न उठेको यो किन भइरहेको छ, यसरी खाली गाग्री लिएर बाइक लिएर पानीले माथि जङ्गलमा गएर किन ल्याउनु भयो किन भन्ने जब प्रश्न उठ्यो, यसको लागि मैले अभियान चाल्नुपर्छ भन्ने भयो उहाँलाई।
फेरि
अभियान सुन्नु न, मलाई यसलाई पुरा गरिदिनु न।
सर होइन, त्यो भीम उपाध्याय भन्नेलाई यति रिस उठ्या रहेछ कि श्रम संस्कृति पार्क हेर्न गएछ अनि पिभिसी पाइप त बाहिरै रहेछ, गाडेकै रहेनछ, ल हेर चन्दा उठाएको पैसा त अब बाढीले बगाउने भयो भनेर लेखिरहेछन् क्या। तिनले जस्तो मेलम्ची बनाउनु पर्ने होला क्या,
होइन, उनले
त्यो मेलम्चीको सचिव होइन नि त तिनी,
त्यही त आफ्नो पालामा किन यति भयो भने त भन्दैन नि त्यो त।
कति खेदेको क्या तिनले फेरि यो हर्क साम्पाङलाई, ए बाबा यिनी त के भन्छ यो यिनको त यति नस्लवादी चिन्तन छ नि तिनको, त्यो बाहुन छेत्री बाहेक अरूलाई त देख्नै सक्दैन क्या उनी।
होइन, त्यो
हर्क साम्पाङलाई झन् विशेष गरी देख्नै सक्दैनन् कि।
एजको मान्छेले त्यही गर्ने हो, त्यो मान्छे ठिक छ, त्यो एजको मान्छे सचिव भइसक्यो, अब त्यो सम्मान पाउनु खोजेका हुन्।
तर बुद्धि नआउँदो रहेछ है,
त्योभन्दा पनि उहाँको भित्री छ के थाहा छ तपाईँलाई, भित्री कुरा बताइदिन्छु। उहाँको फेसबुकबाट के भन्यो भने बढी पैसा आउँछ भन्ने पक्षमा छन् क्या उनी, त्यही भएर गएको।
त्यो चाहिँ थाहा छैन। तर इजरायली राजदूतसँग भेटा किन हो उनले?
त्यही हो,
कुन कुन डिप्लोमेटिक त्यो के भन्छ उसको आधारमा चाहिँ भेट्न मिल्छ एउटा आम नागरिकले? म चाहिँ यसको एकदम खिलाफमा छु कि सर।
होइन भेट्न पाइयो, पहिलेदेखि कुनै सम्बन्ध होला, कुनै सचिव हुँदाखेरि कहिले काहीँ गएको भेटघाट
त्यसै इजरायलको तर्फदारी खुब गर्दो रहेछन् भनेको त इजरायली राजदूतसँग भेट्दो रहेछन् घरमै, कता हो घरमा हो कता हो,
त्यो त्यही त, त्यस्तो आफ्नो रोल हुन्छ, त्यो रोल गर्न उनीहरूले पाए गरेछन्, त्यो
दलाल हो भन्नु त मिल्यो नि त। अब अरूलाई चाहिँ त्यही फोटो देखाएर दलाल हो भन्ने, अनि मैले तिनलाई चाहिँ दलाल किन नभन्ने त?
होइन होइन, त्यो सबै सचिवहरू दलाल हुँदैनन् है। फेरि सचिवहरू
इजरायलको दलाल रहेछ भन्नु मिल्यो अब फेरि
त्यो अब त्यो म त त्यो भन्दिनँ, किन प्रमाण बिना भन्नु पनि हुँदैन। अब बुढा फेरि केसै फुलेका बुढा छन्, विश्वकर्मा पूजा गर्दाखेरि मलाई विश्वकर्मा भगवान् जस्तो लाग्छ मान्छे त।
होइन। त्यो त्यत्रो मास मर्डरर, त्यत्रो जेनोसाइड मचाउने नेता। Thank you very much doctor साहब।
ल हस्, धन्यवाद।